नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। बडा दशैंको नवौं दिन आज सिद्धिदात्रीको पूजा आराधना गरिँदै तलेजु भवानीको मन्दिर पनि आजको दिन खुला। दशैंमा खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या, धेरै चिल्लो र मसला प्रयोग नगर्न चिकित्सकको सुझाव।
खाँदाखेरि चिल्लो एकदमै कम होस्।
पछिल्लो समयमा दशैं मनाउने परम्परागत मान्यता परिवर्तन हुँदै दशैं बिदामा घुमघाम गर्ने प्रचलन बढ्दो। पाकिस्तानका प्रधानमन्त्री इमरान खान आज चीन भ्रमणमा जाँदै चाइना पाकिस्तान इकोनोमिक करिडोर परियोजनाबारे छलफल हुने। र 5 देश बीचको टी20 क्रिकेट सिरिजमा नेपाल र नेदरल्यान्ड्स बीचको खेल जारी। नेपाललाई 134 रनको चुनौती। अब खबरको सिलसिला प्रारम्भ गरौँ आज महानवमी सम्बन्धी प्रसङ्गबाट। बडा दशैंको नवौं दिन तथा नवरात्रको अन्तिम दिन आज महानवमी भगवती दुर्गाको नवौं रूप सिद्धिदात्रीको पूजा आराधना गरी मनाइँदैछ। 9 दिनसम्म गरेको नवरात्र विधि आजकै तिथिमा सम्पन्न गरिन्छ। दशैं घर र कोत लगायत विभिन्न शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा गरिन्छ। पशुबलि नदिनेले भने आज आफ्नो कुल परम्परा अनुसार कुभिन्डो, घिरौला, मुला, काँक्रो र नरिवल बलि दिने प्रचलन रहेको छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्माहरूमा बाजागाजा सहित जङ्गी निसारा पूजा र कोत पूजा गर्ने प्रचलन रहेको छ। आज हनुमान ढोकामा राज्यका तर्फबाट 54 बोका र 54 राँगाको बलि दिइएको छ। हनुमान ढोका दरबारमा रहेको वर्षमा एक दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिर पनि आजकै दिन खुला रहेको छ। वर्षमा एक दिन मात्र खुल्ने भएकाले मन्दिरमा दर्शनार्थी एवं पूजा गर्ने भक्तजनको घुइँचो लागेको छ। महानवमीका अवसरमा आज नेवारी समुदायले भने भीमसेनलाई बलिसहित पूजा गर्ने गर्दछन्। बडा दशैंको नवौं दिन शक्ति स्वरूपा दुर्गा भवानी महालक्ष्मी देवीको पूजाआजा गरिन्छ। महाअष्टमीमा जस्तै कतिपय ठाउँमा भने नवमीमा समेत कलपूर्जा, हात हतियारहरूको पूजा गरिन्छ। यसै अवसरमा एभी न्युज खबरले विभिन्न सवारी साधन पूजा गरेको छ। दशैंको महानवमीको दिन आफ्ना सवारी साधन पूजा गर्ने परम्परा अनुसार एभी न्युज खबरले पनि आफ्ना सवारी साधन पूजा गरेको हो। सवारी साधनको पूजा गरी टीका र प्रसाद समेत वितरण गरिएको थियो। जनकपुर धामको प्रमुख शक्तिपीठ राजदेवी मन्दिरमा बलि चढाउने काम सम्पन्न भएको छ। गैराती 14,366 बोका बलि चढाइएको हो।
विशेष खबरको साथमा
डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपीभीसी छाना छाउने पाता।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
म अहिले जनकपुरको प्रसिद्ध धार्मिक स्थल राजदेवी मन्दिरको प्राङ्गणमा छु। यहाँ चाहिँ बिहानैदेखि भिड रहेको छ। कल स्थापनादेखि नै यहाँ चाहिँ भिड हुने गरेका छन् भने यो चाहिँ दशैंसम्म चल्ने गरेका छन्।
यो मन्दिरमा गत वर्ष 14,997 बोकाको बलि दिइएको थियो। गत वर्ष भन्दा यसपालि 631 बोका कम बलि दिइएको छ। राति 8 बजेदेखि सुरु भएको बलि प्रदान कार्यक्रम बिहान 3 बजेर 32 मिनेटसम्म चलेको थियो। महाअष्टमी रातिमा राजदेवी मन्दिरको प्राङ्गणमा प्रत्येक वर्ष बलि प्रदान हुने परम्परा रहेको छ। एक रातिमा संसारमा सबैभन्दा बढी बोकाको बलि राजदेवीमा दिइने गरिन्छ। राजदेवी मन्दिरका महन्तराम गिरीले मनोवाञ्छित फल प्राप्त भएपछि बोकाको बलि दिइने राजदेवीको परम्परा रहेको बताए।
राणा शासनको टाइममा भव्य रूपमा परिवर्तन भयो।
र यो बलि एउटा नेपाल सरकारको नाम या राजा पहिले राजा महाराजाको नाममा देशलाई शान्तिको निमित्त बलि प्रस्ताव दिने प्रस्ताव अहिलेसम्म चलिआइराखेको छ।
बलि प्रदान गर्न 100 जना युवा सहभागी थिए। बलि प्रदानमा सहभागी रहेका राम युवा कमिटिका पूर्व अध्यक्ष सोहन ठाकुरले माताको कृपाले मात्रै यत्रो बलि सम्भव हुने गरेको बताए। एकातिर बलि प्रदान 14,000 भन्दा बढी भइरहेको छ भने बोकाको कारोबार पनि जनकपुर धाम क्षेत्रमा त्यही रूपमा बढिरहेको छ। तर अहिले पनि खपत हुने बोकामध्ये 50% बोका बलि प्रदानका बेला भारतबाट किनेर ल्याउने गरिन्छ।
यो मिथिलाको राजा जनकको कुलदेवीका रूपमा यहाँ पूजा हुने गरेको छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
धार्मिक एवं सांस्कृतिक महत्त्व बोक्ने बडा दशैंलाई व्यस्त दैनिकीबाट विश्राम लिएर नयाँ लगाउने र मिठो खाने पर्वको रूपमा पनि लिइने गरिन्छ। तर दशैंका अवसरमा अपच तथा अस्वास्थ्यकर खानाबाट उत्पन्न हुने स्वास्थ्य समस्याप्रति भने बेलैमा सचेत हुन चिकित्सकले सुझाव दिएका छन्।
नेपालीहरूको महान पर्व बडा दशैं सबैको घर दैलोमा प्रवेश गरिसकेको छ। दशैं पर्व भनेकै मिठो खाने, राम्रो लाउने भन्ने कथन नै छ। त्यसैले होला दशैंका बेला सामान्य दैनिकीमा खाने खानाको तेब्बर बढी मात्रामा मासु, चिल्लो, पिरो, गुलियो तथा मसालेदार खाना खाने परम्परा नै बनेको छ। पोषणविदका अनुसार एक वयस्क महिलालाई 1800 क्यालोरीको खाना भए पुग्छ भने पुरुषका हकमा 2200 क्यालोरी भन्दा बढी आवश्यकता पर्दैन। तर दशैंका बेला अधिकांशको घरमा मासुको परिकार छाकै पछि हुने गरेको छ। रातो मासुसँगै मदिरा तथा पेय पदार्थको प्रयोग पनि अत्याधिक हुने गरेको छ, जसले गर्दा एकै छाकमा 1000 बढी क्यालोरीयुक्त खाना खाने गरिन्छ।
जस्तो नर्मल आम सर्वसाधारणहरूमा जस्तो नर्मल्ली हामीले जेनरली अब 1800 2000 किलो क्यालोरी खाइन्छ भने त्यो किलो क्यालोरीको हिसाबबाट जस्तो फ्याटबाट तपाईँको कति किलो क्यालोरी आउने, अब प्रोटिनबाट कति आउने, कार्बोहाइड्रेटबाट कति आउने भन्ने कुरालाई हाम्रो दैनिक चाहिँ किलो क्यालोरी चाहिँ मेन्टेन हुनुपर्ने भन्ने देखिन्छ। त्योभन्दा बढी जानु भन्ने कुरा भएन।
उसो त मासुको धेरै प्रयोग आफैमा उपयुक्त होइन, त्यसमाथि लामो समयसम्म राखेर छाकै पछि दैनिक जस्तो मासु खानुले उच्च रक्तचाप, मुटु रोग, मृगौला, मधुमेहको समस्या बढ्ने चिकित्सक बताउँछन्। अस्वस्थ मासुका परिकारले झाडापखाला, टाइफाइड, आउँ जस्ता रोगको खतरा पनि उत्तिकै हुने गर्दछ। अर्कातर्फ दशैंको लामो छुट्टीमा धेरै समय तास खेल्ने तथा आलस्य रहने बानीले स्वास्थ्यमा थप जटिलता ल्याउने गर्छ। खानामा नियन्त्रण गर्नुका साथै दैनिक 1 घण्टाको शारीरिक व्यायाम गर्न चिकित्सकहरूको सुझाव छ।
समग्रमा भन्दा हामीले जसरी हामीले पहिलादेखि नै लिइरहेको हुन्छ त्योभन्दा बढी लिने भन्ने कुरा बढी भन्ने हुँदैन। स्वस्थ सफा मासु, राम्रोसँग प्रिजर्भ गरेको मासु लिनुपर्ने हुन्छ। र यसमा पनि कस्तो भन्दाखेरि सबैलाई यो भन्ने भन्ने कुरा भन्दा पनि इन्डिभिजुअलाइज भनौँ न, भनेपछि आफ्नो नर्मल मान्छे र अब अरू रोगहरू पहिला कुनै छ भने त्यो अनुसारबाट विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
खानपान तथा नियमित व्यायाममा अनियमितताका कारण दशैं लगत्तै अस्पतालहरूमा बिरामीको घुइँचो लाग्ने गर्छ। यसर्थ दशैंमा जिब्रोको स्वादका लागि खाइने खानाले स्वास्थ्यमा पर्ने असरप्रति पनि सबै सचेत हुन आवश्यक छ।
दशैं भन्ने बित्तिकै मिठो खाने, राम्रो लगाउने भन्ने बुझ्ने गरिन्छ। सोही अनुरूप दशैंको समयमा चाहिने भन्दा बढी माछा मासु लगायत खानेकुरा उपभोग पनि धेरै हुन्छ। तर दशैंको बेलामा खानपिनमा ध्यान नदिँदा स्वास्थ्यमा प्रतिकूल असर गर्छ।
विशेष गरेर दशैंमा मान्यजनको हातबाट टीका तथा आशीर्वाद ग्रहण गर्ने गरिन्छ। तर दशैं भन्ने बित्तिकै मिठो खानेकुरा र नयाँ लुगा दशैंको पर्यायवाची जस्तै बनिसकेको छ। त्यसैले यो समयमा माछा मासु, फलफूल, मिठाई लगायतका खानेकुराको उपभोग पनि धेरै हुन्छ। तर यो समयमा उपभोग धेरै हुने माछा मासु तथा अन्य परिकार बासी तथा अस्वस्थकर हुन गएमा यसले शरीरमा नकारात्मक असर गर्छ। त्यस्तै तेलमा तारेका तथा धेरै मसला प्रयोग भएका परिकारको उपभोग धेरै गर्दा स्वास्थ्यमा नकारात्मक असर गर्ने चिकित्सकहरू बताउँछन्।
खसीका मासुहरू, त्यसपछि अरू चिकनका मासुका परिकारहरू खाने र सबभन्दा धेरै एभाइलेबल हुने समय हाम्रो भएको भएर त्यति बेला चाहिँ हामीले के गर्नु पर्यो भने त्यति बेला पनि खानालाई हामीले रोक्न त मिल्दैन, तर एकदमै ब्यालेन्स रूपमा थोरै खाने, जति सकिन्छ कम खाने, त्यसपछि खाँदाखेरि चिल्लो एकदमै कम होस्, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई अरू समस्याहरू, हाम्रो स्वास्थ्यमा आउन सक्ने अरू समस्याहरूबाट चाहिँ हामीले बच्नलाई अत्यन्तै सहयोगी हुन्छ।
चिकित्सकहरूका अनुसार एक स्वस्थ व्यक्तिका लागि प्रत्येक वर्ष 18 किलो मासु वा सो सरहको प्रोटिनको आवश्यकता पर्दछ। तर दशैं भनेर आफ्नो स्वास्थ्यको ख्याल नगरी मासु तथा चिल्लो पदार्थ बढी भएका परिकारको सेवन धेरै हुने गरेको पाइन्छ, जसको कारण ग्यास्ट्रिक, अपच, फुड पोइजनिङका समस्या तत्काल देखिने चिकित्सकहरूको भनाइ छ।
र हाम्रो चाहिँ कस्तो छ भने ब्यालेन्स डाइट भन्ने कुरै छैन हाम्रो देशमा, हामीले गर्न सकेको कुरा यही हो। त्यसै भएर चाहिँ ग्यास्ट्राइटिस भन्ने जस्तो हाम्रो देशमा एकदमै फेमस रोग, हामीले 90% भन्दा बढीलाई चाहिँ ग्यास्ट्राइटिस भइरहेछ, मेरो पेट दुखिरहेछ भनेर चाहिँ दुनियाँ डक्टरहरूकोमा पुग्नुपर्ने, त्यसपछि एकदमै धेरै थरी औषधिहरू खानुपर्ने अवस्थाहरू रहेको छ।
दशैंमा मदिरा र मासुको अत्याधिक सेवनका कारण मुटुको धड्कन गडबडी, रक्तचाप, हृदयघात लगायतका समस्या भएका बिरामीको संख्या धेरै हुने चिकित्सकहरूको तर्क छ। दशैंको समयमा हामीले खानपिनमा ध्यान नदिने हो भने हामीले खाने खानेकुराले स्वास्थ्यमा नकारात्मक असर पुग्छ। तसर्थ दशैंको बेलामा हामीले खानपिनमा थोरै ध्यान दिएर जाने हो भने दशैं चाडले अझै बढी खुसियाली थप्न सक्छ। एबी न्युज खबरको लागि क्यामेरामा जय तामाङको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
दशैंलाई असत्यमाथि सत्यको जितको उत्सवका रूपमा मनाउने गरिन्छ। आफन्तजनसँग भेटघाट तथा ठूला बडाहरूको आशीर्वाद थापेर मनाइने दशैंको शैलीमा आजभोलि भने परिवर्तन आएको छ।
दशैं भन्ने बित्तिकै हामी जो कोहीको कल्पनामा आउँछ लिङ्गे पिङ, चङ्गा, साथीहरूसँग रमाइलो गर्ने जस्ता कुराहरू। तर आजभोलि न त लिङ्गे पिङको माहौल देख्न सकिन्छ, न त जताततै चङ्गा उडाइएको दृश्य। अचेल पारिवारिक भेटघाट र खेलेर रमाइलो गर्ने भन्दा पनि महँगो किनमेल गर्ने र महँगो परिकार खानु नै दशैं जस्तै भएको छ। त्यसैले पनि पहिलेको दशैंको तुलनामा अहिलेको दशैं मनाउने शैली भड्किलो बन्दै गएको संस्कृतविदको भनाइ छ।
यसरी बढ्दै गएको छ कि चाहिने मान्छेहरूको खर्च। अब त्यो एक किसिमले भन्ने हो भने कतिपय आमा बाबुहरूलाई त कर्ज टार्न पनि गाह्रो होला, ऋण पिनै गर्नुपर्ने अवस्था होला।
पहिले परिवार पनि ठुलो, सबै सामूहिक रूपमा रहने, विदेशिने भन्ने कुरा पनि यदाकदा मात्रै सुनिन्थ्यो। त्यसकारण पनि दशैंमा सबै जम्काभेट हुँदा साँच्चै दशैं दशैं हुन्थ्यो। तर अहिलेको दशैं पहिलेको जस्तो छैन। कोही आफन्त भेट्न जान पर्यो भने पनि फोन गरेर आऊ कि नआऊ भनेर सोध्नुपर्ने बाध्यता छ।
पहिले एउटा फ्यामिली नै एउटा चाहिँ तपाईँको एक्सटेन्डेड फ्यामिलीको ठुलो फ्यामिलीमा मनाउँदाखेरि त्यो रमाइलो हुन्थ्यो नि। अब फ्यामिली नै सानो भइसक्यो, अब टाइम लिएर जानुपर्ने भइसक्यो होइन। अब त्यो म आउनलाई त्यहाँ आज त्यो फुर्सद छ कि छैन भनेर सोध्नु पर्ने पर्छ, त्यसपछि चाहिँ फुर्सद भयो भने जाने हो।
विगतका दशैंमा हुने रमाइलो र गाउँघरमा हुने पर्वले छुट्टै नै रौनकता दिन्थ्यो। स्थानीय भाकामा रमाइलो गर्दै सर्वसाधारण नाचगान गर्ने गर्थे। तर पछिल्लो समय दशैं पनि आधुनिकतर्फ गएको बुढापाका बताउँछन्।
त्यतिखेरको स्वाद अर्कै खालको स्वाद, अहिलेको अर्काको देखासेखी। त्यो पिङ खेल्न जाँदाखेरि मुरली मादल मुरली बजाएर जाने, बेलुका बेलुका रमाइलो गर्ने, आधा रात पछाडि फर्केर आउने, यस्तो चाहिँ गरिन्थ्यो।
हुन पनि अहिले प्राय चाडपर्वहरू देखासिखीको प्रतिस्पर्धात्मक दौडमा कुदिरहेको जस्तो देखिन्छ। आफन्तजन र सपरिवार भेटघाट गरेर ठुलाबडाको आशीर्वाद लिने, सुख दुःख बाँड्ने हाम्रो सांस्कृतिक पहिचान भए पनि त्यो हराउँदै गएको छ। चाडको मौलिकता जोगाउन यसका सांस्कृतिक र ऐतिहासिक पक्षलाई निरन्तरता दिनुपर्ने पाका पुस्ताहरूको भनाइ छ। क्यामेरामा राजेश रजकको साथमा भावना गुरुङको रिपोर्ट।
जुवालाई नेपालको कानुनले वर्जित गरेको छ, तर चाडपर्वको समयमा रमाइलो मात्र होइन, व्यावसायिक रूपमा नै जुवा तास खेल्ने प्रचलन बढेपछि प्रहरीले उच्च निगरानी राख्ने भएको छ।
नेपालको कानूनले जुवातास खेल्ने र खेलाउने कार्यलाई अवैधानिक माने पनि चाडपर्वको समयमा जुवातास खेल्ने र खेलाउने चलन बढ्दो छ। दशैं तिहार तथा छठमा जुवातासकै कारण झैझगडा र कुटपिट हुने तथा ठूलो परिमाणको पैसा हार्जित हुने गरेको छ। जुवातास रोक्नका लागि सादा पोसाकको प्रहरी परिचालन गरिएको छ।
यो चाडपर्व नेपाली जनमानसले हर्षोल्लासका साथ मनाउन पाओस् भन्नेतर्फ चाहिँ महानगरीय प्रहरी परिसर काठमाडौँ सजग सतर्क छ र यसका लागि विभिन्न ठाउँहरूमा चाहिँ सादा पोसाक, युनिफर्म पुलिस परिचालन गरेर अहोरात्र खटिएर चाहिँ सजगता सतर्कता अपनाइएको अवस्था छ।
जुवाघर, होटल तथा सम्भावित टोलमा निगरानी बढाएको छ। लङ्गुर बुर्जा, मापसे सेवन, कालोबजारी, पटाका कारोबार, विभिन्न बहानामा हुने चन्दा आतंक, जबरजस्ती असुली, गुण्डागर्दी रोक्न विशेष सुरक्षा योजना लागू गरेको छ। त्यसैगरी कतिपय अवस्थामा समाजमा रमाइलोका लागि खेल्दा पनि विकृति फैलिने हुँदा पुनः नियन्त्रणका लागि प्रहरी परिचालित रहेको प्रहरीको भनाइ छ।
सूचना संयन्त्र हामीले परिचालन गरेको अवस्था छ र जहाँ चाहिँ गेम्बलिङ हिसाबले खेलिरहेछ त्यसको हकमा चाहिँ यो कानुनबाट वर्जित कार्य हो र यसलाई नियन्त्रण गर्नुपर्छ भन्नेतर्फ हामी सजग छौँ र हामीले चाहिँ यसको लागि चाहिँ आफ्नो सूचना संयन्त्रहरूलाई परिचालित गरेर त्यसबारे चाहिँ आफ्नो अपरेसन प्रक्रियागत कार्यहरू चाहिँ थाल्ने गरिरहेछौँ।
मुलुकी अपराध संहिताले जुवातास खेल्नेलाई पहिलो पटक पक्राउ परेको भए 3 महिनासम्मको कैद र 30,000 रुपैयाँ जरिवाना र दोस्रो पटक पक्राउ परे 50,000 जरिवाना वा 1 वर्ष कैद सजाय हुने व्यवस्था गरेको छ। तर अधिकांशलाई मुद्दा सामान्यीकरण गरेर धरौटीमा छोडिँदा जुवातास परम्पराले निरन्तरता पाइरहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी।
अब बाँकी खबर। विगत 24 वर्ष अघिबाट पूर्ण रूपमै बन्द भइसकेको ललितपुर जिल्लाको पाय जात्रा अर्थात् खड्ग जात्रा 2075 सालको दशैंबाट पुनः सञ्चालनमा आएको हो। यस वर्ष पनि पाय जात्रालाई ललितपुरवासीले निरन्तरता दिएका छन्। पाय जात्रा अर्थात् ललितपुरमा मनाइने खड्ग जात्राको सुरुवात घटस्थापनादेखि नै हुने गर्दछ। फुलपातीका दिन मनमानेश्वरी भवानीको मूर्ति तथा खड्गलाई मुछे आँगन घरबाट विशेष तान्त्रिक पूजा गरी पाटन मंगल बजार स्थित मूलचोकमा विराजमान गराइन्छ। महाअष्टमीको दिन महालक्ष्मी मन्दिरमा तान्त्रिक बलिसहितको गुप्ती पूजा गरी महानवमीका दिन पाय जात्रा सुरु गर्ने प्रचलन रहेको छ। कालरात्रिका दिन बलि दिएको राँगोको टाउको तथा खड्ग बोकी महानवमीका दिन ललितपुरमा पाय जात्रा अर्थात् खड्ग जात्रा गरियो। जात्रामा खड्ग बोकी आउनेलाई जिस्क्याउने प्रचलन रहेको छ। पाय खड्ग जात्रालाई मनोरञ्जन गर्ने जात्राका रूपमा पनि लिने गरिन्छ। जात्रालुले खड्ग बोकी आउनेलाई जिस्क्याउने र खड्ग बोक्नेले पनि लखेट्दै लाने भएकाले यो जात्रालाई पाय जात्रा भनिएको हो। करिब 2 दशकभन्दा बढी समयसम्म बन्द अवस्थामा रहेको जात्रा ललितपुर महानगरपालिका, गुठी संस्थान, ललितपुर उद्योग वाणिज्य सङ्घ तथा स्थानीयको संयुक्त सहयोगले पुनः जीवन्त पाएको हो। पाय खड्ग जात्रा महालक्ष्मी स्थानबाट सुरु भई लगक्ष, इति, टङ्गल हुँदै मंगल बजार पुर्याई विसर्जन भएको थियो। जात्रामा सरिकलाई मूलचोक अगाडि विधिवत पूजा गरी मूलचोकमा लसकुस गरी भित्र्याइएपछि पाय खड्ग जात्रा समापन भएको थियो। एभिन्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। बडा दशैंको एउटा आकर्षणमा पर्दथ्यो चङ्गा उडाउने प्रचलन, तर पछिल्लो समय दशैंमा चङ्गा उडाउने प्रचलन हराउँदै गएको छ। आधुनिकतासँगै नयाँ पुस्तामा चङ्गा उडाउने जोस र सोख हराउँदै गएपछि दशैंमा चङ्गा उडाउने प्रचलन पातलिँदै गएको हो।
शरद ऋतुको स्वागत गर्दै धान पाक्ने समय जलदेवता इन्द्रलाई अब पानी पुग्यो भनेर संकेत गर्दै चङ्गा उडाउने किंवदन्ती छ।
आकाशभरि चङ्गाहरू हेर्न पाइन्थ्यो। अब अहिले नै पनि दसैँको माहौल छ, आकाशतिर हेऱ्यो भने चङ्गा देखिँदैन, यसो डाँडाकाँडामा जाँदाखेरि पनि पिङ देखिँदैन। भनेको मान्छेहरू अहिले चाहिँ नि अब भनौँ न अहिले हात हातमा मोबाइल आयो, त्यो मोबाइल आधुनिक संसाधनले गर्दाखेरि पनि त्यो पुरानो परम्परातिर चाहिँ मान्छेहरू अहिले अलिकति उनीहरू विमुख हुन थालेको अवस्था छ। अब
केही वर्ष अघिसम्म दशैंको उत्साहमा चंगाले रौनक थप्ने गर्थ्यो, तर पछिल्लो समय प्रविधिको आगमन र आधुनिकतासँगै चंगा उडाउने नयाँ पुस्ता मनोरञ्जनका अन्य साधनमा भुलिन थालेका छन्।
बाल्यकालमा त हामीले धेरै उडाएकै हो, त्यो टाइममा मोबाइल भन्ने कुरा थिएन। अनि अहिले चाहिँ यो मोबाइलले गर्दाखेरि चाहिँ धेरै यो बच्चाहरू बिग्रियो, मोबाइलमै चङ्गा उडाउँछ बरु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो चङ्गाको चाहिँ एकदम घटेको हो हाम्रो।
कुनै समय रङ्गीबिरङ्गी चंगाले ढाकिने आकाश अहिले सुनसान जस्तै हुने गरेको छ। आधुनिकतासँगै चंगा उडाउने प्रचलन हराउँदै गएपछि चंगाको व्यापारमा पनि कमी आएको छ। अहिले मानिसमा चंगा उडाउने फुर्सद नभएको र साना केटाकेटीले पनि चासो नदिएकाले चंगाको व्यापार घटेको व्यापारीहरू बताउँछन्।
यो वर्ष चाहिँ हाम्रो चङ्गाको व्यापार एकदम सुस्त नै छ हैन। कारण चाहिँ के भने अब आजभोलि इन्टरनेटको जमाना आयो हैन, घाम पनि एकदम चर्को दसैँ अगाडि पर्यो, यो पानी पनि यसपालि धेरै पर्यो। यो वर्षमा चाहिँ एकदम सुस्त भएको चाहिँ हामीले अनुभव गरेका छौँ।
मनोरञ्जनसँगै धार्मिक परम्परा समेत गाँसिएको चंगा उडाउने प्रचलन बिस्तारै हराउँदै गएको आभास हुन थालेको छ।
आधुनिकीकरणको प्रभावले नयाँ पुस्तामा चङ्गा उडाउने प्रचलन हराउँदै गइरहेको छ। क्यामेरामा सुरेश रजकका साथ अनिता माझी, काठमाडौँ।
दशैं तिहारमा मनोरञ्जनका लागि हालिने पिङ ओखलढुङ्गाका गाउँघरबाट हराउँदै गएको छ। स्थानीय स्रोत र सामग्रीको उपयोग गरेर हालिने लिङ्गे पिङ र रोटे पिङ अहिले धेरैजसो गाउँमा देखिन छाडेका छन्।
दशैं तिहारमा एकै पटकमा धेरैजना खेल्न मिल्ने रोटेपिङ ओखलढुङ्गाका गाउँघरमा हराइसकेको छ। बाँस, काठ र बाबियोको डोरी प्रयोग गरेर बनाइने लिङ्गेपिङ पनि पछिल्ला केही वर्षहरूमा गाउँघरमा हराउन थालेको छ। पछिल्लो हरेक टोल टोलमा दशैंको घटस्थापनादेखि नै हालिने लिङ्गेपिङ खेल्ने क्रममा उत्पन्न हुने विवादले हिंसात्मक गतिविधि बढ्न थालेपछि पछिल्लो समयमा पिङ हाल्न छोडिएको स्थानीय बासिन्दा बताउँछन्।
अहिले के भइदियो त भन्दाखेरि त्यो सांस्कृतिक रूपमा पिङलाई त्यसरी लिन्थ्यो भने अहिले चोक भन्ज्याङमा यो बजार व्यवस्थापनको कारणले गर्दाखेरि, बिजनेसको कारणले गर्दा चोक चोक ठाउँ ठाउँमा धेरै पसलहरूको माध्यम होटल पसलहरू भएको हुनाले मान्छेहरू पिङमा जानुभन्दा होटल पसलमा जमघट गरेर आफ्नो कुरा आदान प्रदान गर्ने खालको परिपाटी अहिले देखिएको छ।
यस वर्षको दशैंमा जिल्लाका धेरैजसो गाउँमा पिङ हालिएकै छैन। अघिल्ला वर्षमा पिङ हाल्दै आएका गाउँमा समेत यस वर्ष पिङ देखिँदैनन्। दशैं तिहारमा पिङ भेला भएर रमाइलो खेल्ने परिपाटी अहिले चोक तथा पसलहरूमा देखिन थालेको छ।
पहिले पहिले दशैं भन्नासाथ नयाँ कपडा लगाउने, आफन्तहरू जमघट हुने, मिठो परिकार खाने, पिङ खेल्ने, चङ्गा उडाउने चाडका रूपमा बुझिन्थ्यो। जुगौसम्म यसरी नै दशैं मनाउँदै गर्दा यो परम्परा नै बस्यो। तर पछिल्लो समयमा भने दशैंमा घुमघाम गर्ने प्रचलन पनि बढ्दै गएको छ।
यो समय सबैजसो कार्यालय, सङ्घ संस्था र कामकाजबाट लामो फुर्सद मिल्ने गर्दछ। लामो बिदा पाइने र एकैसाथ साथीभाइ आफन्तजनहरूको जमघट हुने भएकाले पनि दशैंको बेला समूहमा विभिन्न स्थानमा घुम्न जाने चलन बढ्दै गएको छ।
रमाइलोकै लागि हो, अब वर्ष दिनको चाड हो, वर्ष दिनभरि हामी काम गर्छौँ होइन, त्यसबाट चाहिँ रिलिफ हुनको लागि, एउटा मनोरञ्जनको लागि।
घुम्नका लागि पोखरा, इलाम, मुक्तिनाथ, कालिन्चोक, रारा, सौराहा, शाश्वत धाम सिजी, दामन, सुकुटे बीच, भोटेकोशी, चितलाङ, कुलेखानी, चन्द्रगिरी लगायतका स्थानहरू रोजाइमा पर्ने गरेका छन्। दशैंका बेला यी स्थानमा आन्तरिक पर्यटकहरूको चहल पहल व्याप्त हुने गरेको छ। यसरी पारिवारिक साथी सङ्गी समूहमा घुम्न जाँदा आत्मीयता, सद्भाव, समझदारी र सम्बन्धमा निकटता बढ्ने सर्वसाधारणहरूको बुझाइ छ।
त्यतिखेर चाहिँ घुम्न जाँदाखेरि चाहिँ एउटा आत्मीयता बढ्छ भन्ने खालको हिसाबले चाहिँ भेट्न जान खोज्छन् होइन, घुम्न जान खोज्छन्। म चाहिँ गइसकेको छैन, यो दसैँ तिहारको बिचमा चाहिँ जाने योजना छ।
पछिल्लो समय दशैंमा घुम्ने प्रचलन थप फराकिलो बन्दै गएको छ। सामूहिक घुमघामले
हेभी न्युज एट मौसमको साथमा।
यति बेला देशभरको मौसम सफा रहेको छ। अपराह्नपछि भने देशका अधिकांश स्थानको मौसममा बदली भई पश्चिमी पहाडी क्षेत्रका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त साँझ 5 बजेर 44 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।